एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ ब्याजको शास्त्रीय सिद्धान्त र ब्याजको शास्त्रीय सिद्धान्तका आलोचनाको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यो चाहिँ इक्जामको हिसाबले चाहिँ 5 अङ्क र 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न अथवा विषयवस्तु रहेको छ। सो तपाईँले भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने चाहिँ सजिलै रूपमा बुझ्न पनि सक्नुहुन्छ। त्यसका साथसाथै हामीले भिडियोको अन्त्यमा चाहिँ इक्जाममा चाहिँ कस्तो खालको प्रश्न सोध्छ, यदि इक्जाममा प्रश्न सोधिसकेपछि कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ त्यसको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ है। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ ब्याज भनेको र ब्याजको प्रकारहरूको बारेमा चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले ब्याजको शास्त्रीय सिद्धान्त अथवा क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको बारेमा बुझ्छौँ। त्यसपछि चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तका आलोचना अथवा criticism of the classical theory of इन्ट्रेस्टको बारेमा पनि सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। जस्तै हामीले इक्जाममा चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तले व्याख्या गर्नुहोस् भन्ने प्रश्न सोध्यो भने चाहिँ सुरुमा चाहिँ हामीले यो सिद्धान्तको चाहिँ ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको बारेमा चाहिँ केही कुरा लेख्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ बुझिहालौँ। ब्याजको शास्त्रीय सिद्धान्त शास्त्रीय अर्थशास्त्रीद्वारा प्रतिपादन गरिएको थियो। अब ब्याजको शास्त्रीय सिद्धान्त चाहिँ शास्त्रीय अर्थशास्त्रीद्वारा चाहिँ प्रतिपादन अथवा पत्ता चाहिँ लगाइएको रहेछ। शास्त्रीय अर्थशास्त्री भने चाहिँ कस्तो भने चाहिँ एडम स्मिथ भयो, डेभिड रिकार्डोले चाहिँ हामीले चाहिँ शास्त्रीय अर्थशास्त्री भनेर चाहिँ बुझ्न सक्छौँ। पछि मार्शल, पिगो आदि जस्ता नवशास्त्रीय अर्थशास्त्रीहरूले परिष्कृत रूपमा प्रस्तुत गरेका थिए है। पहिला चाहिँ शास्त्रीय अर्थशास्त्रीहरूले पत्ता लगाएका रहेछन्, डेभिड रिकार्डो, एडम स्मिथ जस्तै। पछि चाहिँ मार्शल, पिगो जस्तै जुन चाहिँ मोडर्न इकोनोमिक्स छ नि नवशास्त्रीय अर्थशास्त्रीहरू, तिनीहरूले चाहिँ यो सिद्धान्तलाई चाहिँ परिष्कृत रूपमा भने चाहिँ कस्तो भने चाहिँ सुधारेर क्या अझै राम्रोसँग संशोधित गरेर चाहिँ यसलाई चाहिँ प्रस्तुत गरेका रहेछन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसलाई बचतको माग र आपूर्ति सिद्धान्त पनि भनिन्छ। अब यसलाई चाहिँ बचतको माग र आपूर्ति सिद्धान्त पनि भनिने रहेछ। जस्तै इक्जाममा चाहिँ तपाईँले चाहिँ ब्याजको शास्त्रीय सिद्धान्त नभनेर चाहिँ बचतको माग र आपूर्ति सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेपछि चाहिँ तपाईँले एउटै कुरा सोधेको भनेर चाहिँ त्यति बेला तपाईँले बुझ्नु होला है। सो हामीले यो सिद्धान्तको चाहिँ केही पृष्ठभूमि अथवा ब्याकग्राउन्डको बारेमा बुझिसकेपछि चाहिँ यो सिद्धान्तले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा चाहिँ बुझिहालौँ। यस सिद्धान्त अनुसार ब्याज दर पुँजीको माग र पुँजीको आपूर्तिको सन्तुलनले निर्धारण गरिन्छ है। अब यस सिद्धान्त अनुसार चाहिँ ब्याज दर इन्ट्रेस्ट चाहिँ केले चाहिँ निर्धारण गर्ने रहेछ भने चाहिँ पुँजीको माग भने चाहिँ के हो भने चाहिँ डिमान्ड फर इन्भेस्टमेन्ट र पुँजीको आपूर्ति भने चाहिँ सप्लाई अफ सेभिङले चाहिँ त्यसको चाहिँ सन्तुलनको चाहिँ जुन इक्विलिब्रियम पोइन्ट हुन्छ नि त्यसले चाहिँ निर्धारण गर्ने रहेछ है। तपाईँले चाहिँ अहिले चाहिँ के बुझ्नुहोस् भने चाहिँ यो सिद्धान्त अनुसार ब्याज दर चाहिँ पुँजीको माग र आपूर्तिको सन्तुलनले निर्धारण गर्छ भन्ने बुझ्नुहोस्। पछि चाहिँ हामी यसको तालिका रेखाचित्रबाट चाहिँ हामी प्रष्ट रूपमा चाहिँ बुझ्नेछौँ है। मान्यताहरू अथवा एजम्सनहरूको बारेमा पनि केही कुरा लेख्नुपर्ने हुन्छ। अब मान्यताहरू भनेको चाहिँ कस्तो भने चाहिँ यो सिद्धान्त हुनको लागि चाहिँ के के कुराहरू हुनुपर्छ त, यो यो कुराहरू भइसकेपछि चाहिँ यो सिद्धान्त हुन्छ भन्ने चाहिँ तपाईँले मान्यता भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। ब्याजको शास्त्रीय सिद्धान्त निम्न मान्यतामा आधारित छ। पुँजीमा लगानीका लागि गरिने बचतको माग र ब्याज दर बीच विपरीत सम्बन्ध हुन्छ है। अब यहाँ चाहिँ पुँजीमा लगानीका लागि गरिने बचतको माग र ब्याज दर बीच चाहिँ यहाँ चाहिँ विपरीत सम्बन्ध हुने रहेछ। कस्तो भने चाहिँ तपाईँ इन्ट्रेस्ट र डिमान्ड फर सेभिङमा चाहिँ यहाँ उल्टो सम्बन्ध हुन्छ है। कस्तो हुन्छ भने चाहिँ यदि तपाईँको ब्याज दर बढी छ भने चाहिँ बचतको माग कम हुने भयो, यदि तपाईँको चाहिँ ब्याज दर कम छ भने चाहिँ बचतको माग बढी हुने भयो। अहिले तपाईँले यति बुझ्नुहोस्, पछि हामी चाहिँ यसलाई चाहिँ इक्जाम्पल सहित चाहिँ बुझ्नेछौँ है। नम्बर 2 मा हेर्दा चाहिँ उत्पादनका साधन पूर्ण रोजगारीमा हुन्छन्। अब उत्पादनका साधन चाहिँ पूर्ण रोजगारीमा हुन्छन् भन्ने चाहिँ यहाँ कस्तो भने जस्तै ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भन्ने हुन्छ नि, तिनीहरूको चाहिँ भरपुर मात्रामा चाहिँ यहाँ चाहिँ प्रयोग गरिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ उत्पादनका साधन चाहिँ पूर्ण रोजगारीमा हुन्छन् भनेर बुझ्न सक्छौँ। नम्बर थर्डमा हेर्दा चाहिँ बचतको पूर्ति र ब्याज दर बीच सकारात्मक सम्बन्ध हुन्छ। अब बचतको पूर्ति र ब्याज दर बीच चाहिँ सुल्टो सम्बन्ध अथवा सकारात्मक सम्बन्ध हुने रहेछ कि यहाँ चाहिँ के हुने भयो भने चाहिँ ब्याज दर बढ्यो भने चाहिँ बचतको पूर्ति पनि बढ्ने भयो, अनि ब्याज दर घट्यो भने चाहिँ बचतको पूर्ति पनि घट्ने भयो। जस्तै यहाँ सुरुमा चाहिँ के भएको थियो भने चाहिँ यहाँ चाहिँ पुँजीको लगानीमा लागि गर्ने बचतको माग र ब्याज दर बीच चाहिँ विपरीत सम्बन्ध, उल्टो सम्बन्ध थियो, यहाँ चाहिँ सुल्टो सम्बन्ध रहेछ है। बुझ्नुभयो नि। बचत गर्ने इच्छा र क्षमतामा बचत भर पर्दछ। अब बचत कति गर्ने त्यो जुन मानिसको इच्छा कति छ, त्यसको क्षमता कति छ, त्यो अनुसार चाहिँ बचत चाहिँ भर पर्दछ भनेर पनि तपाईँले चाहिँ मान्यतामा यसरी लेख्न सक्नुहुन्छ। I hope तपाईँ मान्यता पनि क्लियर हुनु भइसक्यो। क्लियर नभएको भए पनि अब हामी बिस्तारै सबै कुरा बुझ्दै जानेछौँ, नआत्तिनु होला। ब्याजको शास्त्रीय सिद्धान्तलाई निम्न बुँदाहरूमा व्याख्या गरिएको छ है। अब चाहिँ हामीले ब्याजको शास्त्रीय सिद्धान्तलाई चाहिँ अझै बढी राम्रोसँग चाहिँ बुझ्नेछौँ है। तपाईँहरूलाई चाहिँ म एउटा यहाँ के कुरा चाहिँ बुझाउन चाहन्छु भने चाहिँ यो सिद्धान्त अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सेभिङ बचत भनेको नै क्यापिटल हो अथवा तपाईँले चाहिँ त्यसलाई चाहिँ पुँजी हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। जस्तै म तपाईँलाई एउटा उदाहरणको माध्यमबाट पनि बुझाउन चाहन्छु।
तपाईँले कुनै ठाउँमा काम गर्नुहुन्छ, त्यहाँबाट तपाईँले पैसा बुझ्नुभयो, तलब बुझ्नुभयो, त्यो चाहिँ तपाईँले कुनै वित्तीय संस्था अथवा ब्याङ्कमा लगेर चाहिँ जम्मा गर्नुहुन्छ, सेभिङ अथवा बचत गर्नुहुन्छ भने चाहिँ तपाईँ जस्तै मानिसहरूले चाहिँ अन्त विभिन्न ठाउँमा चाहिँ काम गरेका हुन्छन्, तिनीहरूले नि कुनै वित्तीय संस्था अथवा ब्याङ्कमा लगेर चाहिँ त्यहाँ जम्मा गर्छन् भने चाहिँ त्यहाँ चाहिँ बचत धेरै भयो भने चाहिँ त्यहाँ चाहिँ क्यापिटल अथवा पुँजी पनि धेरै हुने भयो कि, क्यापिटल फर्मेसन चाहिँ अथवा पुँजी चाहिँ सिर्जना हुने भयो कि। जहाँ बचत हुन्छ त्यहाँ चाहिँ पुँजी हुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नु होला। यो सिद्धान्त अनुसार क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी बचतको माग, लगानी अथवा पुँजीको माग अथवा demand for saving, demand for investment or क्यापिटलको बारेमा चाहिँ बुझ्नेछौँ है। जे भने पनि एउटै कुरा हो, यो सिद्धान्त अनुसार चाहिँ तपाईँले त्यो बुझ्नु होला। बचतको माग भने पनि भयो, लगानी अथवा पुँजीको माग जे भने पनि हुन्छ है। अब चाहिँ हामीले यसले भन्न खोजेको मुख्य कुरा के हो त्यसको बारेमा चाहिँ बुझिहालौँ। ब्याजदर घट्दै जाँदा उद्यमीलाई पुँजीगत वस्तुमा लगानी बढाउँदै जानु फाइदाजनक हुन्छ। ब्याजदर घट्दै जाँदा पुँजीगत वस्तुमा लगानीका लागि गरिने बचतको माग बढ्दै जान्छ। त्यसकारण ब्याजदर र बचतको माग बीच उल्टो सम्बन्ध हुन्छ। ब्याजदर र बचतको माग बीच उल्टो सम्बन्ध हुन्छ भने चाहिँ जुन अघि भर्खर हामीले मान्यताहरू अथवा एजम्सनहरूमा पनि भनेका थियौँ, ब्याजदर र बचतको माग बीच चाहिँ के उल्टो सम्बन्ध। यदि ब्याजदर चाहिँ बढ्यो भने चाहिँ बचतको माग चाहिँ घट्छ, यदि ब्याजदर चाहिँ घट्यो भने चाहिँ बचतको माग चाहिँ बढ्छ के। तपाईँले बचतको माग भने पनि भयो, लगानी अथवा पुँजीको माग जे भने पनि हुन्छ है। जस्तै म तपाईँलाई एउटा उदाहरणको माध्यमबाट चाहिँ क्लियर पार्न चाहन्छु। जस्तै कुनै पनि एउटा बिजनेसम्यान अथवा उद्यमी छ भने चाहिँ त्यसले चाहिँ ब्याङ्कबाट लोन लिन्छ, ब्याङ्क अथवा वित्तीय संस्थाबाट चाहिँ लोन लिन्छ भने चाहिँ त्यति बेला चाहिँ त्यहाँ ब्याजदर चाहिँ कम छ भने चाहिँ त्यो बिजनेसम्यानले चाहिँ के सोच्छ भने ओहो यति बेला त ब्याङ्क अथवा वित्तीय संस्थामा त ब्याज अलिकति कम छ, मैले चाहिँ त्यहाँबाट बढी लोन लिनु पर्यो, बढी लोन लिएर चाहिँ मेरो बिजनेसमा चाहिँ त्यहाँ कुनै वस्तु उत्पादन गर्न लागेको छ भने चाहिँ त्यति बेला चाहिँ मेरो लगानी चाहिँ लगाउनु पर्यो त्यहाँ, किनभने चाहिँ ब्याजदर कम छ, त्यति बेला बढी लोन लियो भने चाहिँ त्यसले धेरै मार्का पर्दैन के। त्यसै गरी चाहिँ यदि ब्याजदर चाहिँ बढी छ भने चाहिँ ओहो यति बेला त ब्याङ्क अथवा वित्तीय संस्था ब्याजदर चाहिँ अलिकति बढी चार्ज गरिरहेको छ, त्यो ब्याजदर बढी चार्ज गरेको छ, यति बेला मलाई अलि धेरै लोन लिँदा चाहिँ अलिकति बढी चाप पर्न सक्छ भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ त्यसको माइन्डसेट हुन्छ के। समग्र रूपमा चाहिँ तपाईँले कसरी बुझ्नु पर्यो भने फेरि पनि म एकपल्ट रिपिट गर्न चाहेँ, ब्याजदर बढी भयो भने चाहिँ बचतको माग, लगानी अथवा पुँजीको माग जे भने पनि हुन्छ त्यो चाहिँ कम हुन्छ। ब्याजदर कम भयो भने चाहिँ बचतको माग, लगानी अथवा पुँजीको माग जे भने पनि हुन्छ त्यो चाहिँ बढी हुन्छ। क्लियर हुनुभयो नि? मैले तपाईँलाई इक्जाम्पलको माध्यमबाट पनि बुझाइसकेँ है। ब्याजदर र बचतको माग बीच उल्टो सम्बन्ध देखाउने बचतको माग रेखा बायाँबाट दायाँतिर ओह्रालो लागेको अथवा ऋणात्मक झुकावको हुन्छ है। अब ब्याजदर र बचतको माग बीच उल्टो सम्बन्ध देखाउने बचतको माग रेखा चाहिँ बायाँबाट दायाँतिर चाहिँ ओह्रालो लागेको हुन्छ। यो तपाईँले कुरा सम्झिनु होला है। अहिले हामीले रेखाचित्र हेर्दा चाहिँ बायाँबाट दायाँतिर ओह्रालो लागेको हुन्छ कि नै त्यो कुरा हामीले हेरिहाल्छौँ। अथवा ऋणात्मक झुकावको भने चाहिँ कस्तो भने चाहिँ नेगेटिभ हुन्छ कि। क्लियर हुनु भइसक्यो। हामीले चाहिँ बचतको माग, लगानी अथवा पुँजीको माग बुझिसक्यौँ। अब चाहिँ हामीले चाहिँ बचतको पूर्ति, लगानी अथवा पुँजीको पूर्ति अथवा supply of saving, supply of investment or capital जे भन्दा पनि हुन्छ त्यसको बारेमा चाहिँ बुझ्नेछौँ है। लगानीका लागि गरिने बचत अथवा बचतको पूर्ति ब्याज दरमा भर पर्दछ। उच्च ब्याज दरमा बचतको पूर्ति पनि उच्च हुन्छ, न्यून ब्याज दरमा बचतको पूर्ति पनि न्यून हुन्छ है। अब यहाँ चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने यहाँ चाहिँ के हुन्छ भने चाहिँ ब्याज दर र तपाईँको बचतको पूर्ति बीच चाहिँ सुल्टो सम्बन्ध हुन्छ, जुन चाहिँ अघि हामीले एजम्सन अथवा मान्यताहरूमा पनि बुझिसकेका थियौँ है। यदि ब्याज दर चाहिँ तपाईँको बढी हुन्छ भने चाहिँ बचतको पूर्ति अथवा तपाईँले लगानी अथवा पुँजीको पूर्ति जे भने पनि हुन्छ। यदि तपाईँको ब्याज दर बढी हुन्छ भने चाहिँ बचतको पूर्ति बढी हुन्छ, यदि ब्याज दर कम हुन्छ भने चाहिँ बचतको पूर्ति पनि कम हुन्छ है। उदाहरणको माध्यमबाट चाहिँ तपाईँले मैले कसरी बुझाउँछु भने चाहिँ जस्तै अब तपाईँले चाहिँ कुनै ब्याङ्कले चाहिँ ब्याज दर चाहिँ एकदमै धेरै बढी दिइरहेको छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले ब्याङ्कमा ओहो ब्याङ्कले त यति बेला हामीले ब्याज बढी दिइरहेको छ, अब चाहिँ हामीले ब्याङ्कमा गएर चाहिँ जम्मा गर्नुपर्छ, यति बेला चाहिँ हामीले चाहिँ ब्याज चाहिँ एकदमै धेरै बढी आउँछ भने चाहिँ तपाईँले चाहिँ सप्लाई अफ सेभिङ चाहिँ बढी गर्नुहुने भयो, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ बचत चाहिँ बढी गर्नुहुने भयो। अनि यदि ब्याज दर चाहिँ कम दिन्छ भने ओहो ब्याङ्कले त अहिले ब्याज दर चाहिँ एकदमै धेरै कम दिइरहेको छ, यति बेला त हामीले ब्याङ्कमा लगेर चाहिँ पैसा जम्मा गर्नु चाहिँ खासै उचित चाहिँ छैन, त्यसरी बरु म आफैसँग राख्छु भन्ने खालको चाहिँ मानिसहरूको चाहिँ त्यस्तो खालको चाहिँ माइन्डसेट हुन्छ कि, बुझ्नुभयो नि। यदि ब्याज दर चाहिँ कम हुन्छ भने चाहिँ बचतको पूर्ति पनि कम हुने भयो, अनि यदि ब्याज दर चाहिँ बढी हुन्छ भने चाहिँ बचतको पूर्ति पनि बढी हुने भयो, जुन चाहिँ हामीले इक्जाम्पलको माध्यमबाट पनि क्लियर भइसक्यो है। यस प्रकार ब्याज दर र बचतको पूर्ति बीच सकारात्मक अथवा सुल्टो सम्बन्ध हुन्छ। यसले धनात्मक झुकावको बचतको पूर्ति रेखा दिन्छ। अब धनात्मक झुकावको भने चाहिँ कस्तो भने चाहिँ यसले चाहिँ पोजिटिभ दिने भयो कि, धनात्मक भने चाहिँ पोजिटिभ, ऋणात्मक भने चाहिँ नेगेटिभ है। I hope तपाईँ यो पनि क्लियर हुनु भइसक्यो है। अब चाहिँ हामी ब्याजको शास्त्रीय सिद्धान्त तालिका रेखाचित्रको माध्यमबाट व्याख्या गरिएको छ है। अब हामीले ब्याजको शास्त्रीय सिद्धान्त चाहिँ सुरुमा चाहिँ तालिका बुझ्छौँ, त्यसपछि चाहिँ हामी रेखाचित्रको माध्यमबाट चाहिँ बुझ्नेछौँ है। यति बेर हामीले जे जे छलफल गऱ्यौँ नि अब चाहिँ हामी तालिका रेखाचित्रको माध्यमबाट चाहिँ सजिलै रूपमा बुझिहाल्छौँ है। हाम्रो चाहिँ यो ब्याज दर भयो, यो चाहिँ हाम्रो बचतको माग भयो, यो चाहिँ हाम्रो बचतको पूर्ति भयो है।
ब्याजदर चाहिँ पर्सेन्टमा छ, यो चाहिँ हाम्रो चाहिँ रुपियाँमा छ है। जस्तै अब भर्खरै हामीले यत्रो बेरमा छलफल गर्यो है, म तपाईँलाई एउटा प्रश्न सोधे जसरी सोध्छु, ब्याजदर र बचतको माग बिच उल्टो सम्बन्ध छ कि उल्टो सम्बन्ध छ, एकपल्ट आफै सम्झिनु। ब्याजदर र बचतको माग बिच चाहिँ उल्टो सम्बन्ध। यदि ब्याजदर चाहिँ कम भयो भने चाहिँ बचतको माग चाहिँ बढी हुन्छ, यदि ब्याजदर चाहिँ बढी भयो भने चाहिँ बचतको माग चाहिँ कम हुन्छ, जुन चाहिँ अघि हामीले माथि इक्जाम्पलको माध्यमबाट पनि बुझिसकेका हौ। यहाँ म तपाईँलाई क्लियर भयो। जस्तै हेर्नु, ब्याजदर चाहिँ 2% छ, यति बेला चाहिँ बचतको माग चाहिँ बढी भएको 25,000 रुपियाँ भयो। त्यसै गरी चाहिँ ब्याजदर चाहिँ 4% छ, अब बचतको माग चाहिँ अलिकति कम भएको 20,000 भयो। अब ब्याजदर चाहिँ 6% छ, त्यसै गरी चाहिँ 15,000 भयो। अब ब्याजदर 8% भयो भने चाहिँ 10,000 भयो। ब्याजदर 10% भयो भने चाहिँ 5,000 भयो। समग्र रूपमा तपाईँले कसरी बुझ्नु पर्यो, ब्याजदर र बचतको माग बिच चाहिँ उल्टो सम्बन्ध छ। ब्याजदर कम भयो भने चाहिँ बचतको माग बढी हुन्छ, ब्याजदर बढी भयो भने चाहिँ बचतको माग कम हुन्छ। सिम्पल कन्सेप्ट यही हो है, यो सिद्धान्तले भन्न खोजेको। अब ब्याजदर र बचतको माग बिच त हामीले बुझिसक्यौँ। अब ब्याजदर र बचतको पूर्ति बिच चाहिँ बुझौँ है। अब ब्याजदर र बचतको पूर्ति बिच चाहिँ के हुन्छ, सुल्टो सम्बन्ध हुन्छ। यदि ब्याजदर चाहिँ कम हुन्छ भने चाहिँ बचतको पूर्ति पनि कम हुन्छ, अनि यदि ब्याजदर चाहिँ बढी हुन्छ भने चाहिँ बचतको पूर्ति पनि बढी हुन्छ, जुन चाहिँ हामीले भर्खर माथि इक्जाम्पलको माध्यमबाट पनि बुझिसकेका छौँ। अब ब्याजदर चाहिँ कम छ, 2% छ, बचतको पूर्ति पनि कम हुने भयो 5,000 भयो। त्यसै ब्याजदर चाहिँ 4% अलिकति बढ्यो अनि बचतको पूर्ति पनि फेरि बढेर 10,000 भयो। ब्याजदर चाहिँ 6% हुँदा बचतको पूर्ति चाहिँ 15,000 भयो। त्यसै 8% हुँदा 20,000 अनि 10% हुँदा चाहिँ 25,000। यहाँ चाहिँ सुल्टो सम्बन्ध हुने भयो, ब्याजदर र बचतको पूर्ति बिच चाहिँ सुल्टो सम्बन्ध हुने भयो। क्लियर हुनु भइसक्यो होइन, तालिका क्लियर भइसकेपछि चाहिँ अब चाहिँ हामी यही तालिका अनुसार नै रेखाचित्र चाहिँ हामीले यहाँ बनाएका छौँ भनौँ होइन। अब तालिका तपाईँले बुझ्नुभयो भने चाहिँ रेखाचित्र चाहिँ सजिलै रूपमा चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ होइन। रेखाचित्र यो देखिरहेको छैन। अब यता चाहिँ हामीले बचतको माग अथवा पूर्ति राखेका छौँ, जुन चाहिँ हजारमा राखेका छौँ, जस्तै 5,000, 10,000, 15,000, 20,000, 25,000 भयो। यो चाहिँ हामीले एक्स एक्सिसमा राखेका छौँ। त्यसै गरी चाहिँ हामीले यता चाहिँ ब्याज दर राखेका छौँ, जुन चाहिँ पर्सेन्टमा राखेका छौँ, 2%, 4%, 6% भयो होइन। अब यो सिद्धान्तले भनेको मुख्य कुरा चाहिँ यही क्लियर एकैछिनमा भइन्छ रेखाचित्रमा है। अब हल्का मैले यसलाई ठुलो बनाउन चाहेँ है, जस्तै हेर्नुहोस् है, यता बचतको माग भइहाल्यो, यता चाहिँ ब्याजदर भइहाल्यो। जुन चाहिँ अघि नै हामीले सुरुमा भनेका थियौँ नि, यो सिद्धान्त अनुसार चाहिँ ब्याजदर चाहिँ कसरी निर्धारण गरिन्छ भनेका थियो भने चाहिँ बचतको माग र बचतको पूर्तिको जुन सन्तुलन बिन्दु हुन्छ नि त्यसले नै ब्याजदर चाहिँ निर्धारण गर्छ भनेका थियो। जुन चाहिँ सन्तुलन बिन्दु चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले सन्तुलन बिन्दु अथवा इक्विलिब्रियम पोइन्ट भन्ने चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ हाम्रो डिमान्डको लाइन भयो अथवा यस्तो चाहिँ हाम्रो मागको लाइन भयो, जुन चाहिँ भर्खर हामीले तलतिर ओह्रालो लागेको हुन्छ भनेका थियो भर्खरै माथि, यसलाई हामीले चाहिँ ऋणात्मक देखाउँछ भनेका थियौँ। यो चाहिँ हाम्रो सप्लाईको लाइन भयो, यो चाहिँ जुन हाम्रो माथितिर उकालो लागेको हुन्छ भनेका थियो, यसले चाहिँ धनात्मक देखाउँछ भनेका थियो। क्लियर हुनुभयो? यो हाम्रो डिमान्डको लाइन भयो, यो चाहिँ सप्लाईको लाइन भयो। अनि यहाँ चाहिँ ब्याज दर चाहिँ कसरी निर्धारण हुने रहेछ, यो डिमान्ड र सप्लाई चाहिँ जहाँनिर कटेको हुन्छ नि यो लाइन, त्यसले चाहिँ हामीले सन्तुलन बिन्दु भन्छौँ, त्यहीले नै ब्याज दर चाहिँ निर्धारण गर्छ भन्ने चाहिँ तपाईँले बुझ्नु होला है। तपाईँले अर्को कुरा चाहिँ यहाँ के बुझ्नुपर्छ भने चाहिँ यो सन्तुलन बिन्दुभन्दा माथि भयो भने चाहिँ यति बेला चाहिँ सप्लाई तपाईँको चाहिँ पूर्ति चाहिँ डिमान्डभन्दा बढी हुन्छ अथवा मागभन्दा बढी हुन्छ। अनि सन्तुलन बिन्दुभन्दा चाहिँ कम भयो भने चाहिँ यति बेला चाहिँ माग चाहिँ तपाईँको चाहिँ पूर्तिभन्दा बढी हुन्छ। यो चाहिँ कसरी हुन्छ म तपाईँ सिम्पल रूपमा बुझ्नु भइहाल्छ, यत्रो बेला हामी छलफल गरिसकेका हौँ। जस्तै हेर्नु है, यो चाहिँ हाम्रो सन्तुलन बिन्दु भयो 6% 15,000 छ होइन। त्यसै गरी अब तपाईँको चाहिँ ब्याजदर चाहिँ 6%बाट 8% 10% भयो भने त ब्याजदर बढी भयो भने चाहिँ के हुन्छ, तपाईँको चाहिँ पूर्ति पनि बढी हुन्छ होइन, सप्लाई अफ सेभिङ पनि बढी हुन्छ। त्यसैले यहाँ चाहिँ डिमान्डभन्दा चाहिँ पूर्ति चाहिँ बढी भयो। त्यसै गरी चाहिँ ब्याजदर चाहिँ यो इक्विलिब्रियम पोइन्ट भयो, ब्याजदर चाहिँ कम भयो भने चाहिँ के हुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ माग चाहिँ बढी हुन्छ पूर्तिभन्दा। सिम्पल त्यही बुझ्नु क्या, क्लियर हुनुभयो नि। ब्याजदर चाहिँ बढी भयो भने चाहिँ त्यति बेला चाहिँ सप्लाई बढी हुने भयो डिमान्डभन्दा, अनि ब्याजदर चाहिँ कम भयो भने चाहिँ त्यति बेला चाहिँ डिमान्ड चाहिँ बढी हुने भयो सप्लाई भन्दा। यही कुरा बुझ्नुपर्ने हुन्छ। क्लियर हुनुभयो रेखाचित्र पनि। अब यसले चाहिँ हामीले रेखाचित्रले चाहिँ व्याख्या गर्दा चाहिँ अझै धेरै क्लियर चाहिँ हुनेछ है। हामी हल्का सानो बनाउन चाहेँ मैले। रेखाचित्रमा बचतको माग तथा पूर्तिलाई एक्स अक्षमा र ब्याज दरले वाइ अक्षमा मापन गरिएको छ। रेखाचित्रमा चाहिँ यहाँ चाहिँ के भन्न खोजेको छ भने बचतको माग तथा पूर्तिलाई चाहिँ एक्स अक्षमा, एक्स एक्सिसमा चाहिँ मापन गरिएको छ अरे, अनि हाम्रो चाहिँ यो ब्याज दरले चाहिँ वाइ एक्सिसमा मापन गरेको छ भनेको छ। सिम्पल बचतको माग वर्गलाई डिडी र बचतको पूर्ति वर्गलाई एसएसले जनाएको छ है। अब बचतको माग वर्गलाई चाहिँ यो लाइनले चाहिँ डिडीले जनाएको छ अरे, अनि यो लाइनले चाहिँ हामीले चाहिँ एसएसले जनाएको छ भन्ने चाहिँ भनेको छ। यी दुई वर्गहरू बिन्दु ईमा आपसमा काटिएका छन्। यी दुई वर्गहरू छन् नि लाइनहरू, यो चाहिँ बिन्दु ई यहाँनिर चाहिँ काटिएका छन् भनेको छ। त्यसैले बिन्दु ईले सन्तुलित बिन्दु भनिन्छ। त्यसैले हामीले चाहिँ बिन्दु ईले चाहिँ सन्तुलित बिन्दु अथवा इक्विलिब्रियम पोइन्ट भनेर बुझ्न सक्छौँ। यहाँ सन्तुलित ब्याज दर 6% र बचतको माग तथा पूर्ति परिमाण रु 15,000 निर्धारण भएका छन्। तपाईँको सन्तुलित ब्याज दर चाहिँ 6% भयो होइन। त्यसै गरी चाहिँ हाम्रो चाहिँ बचतको माग तथा पूर्तिको परिमाण चाहिँ 15,000 भयो भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसरी निर्धारण भएका छन् भनेको छ। यदि बजारमा ब्याजदर सन्तुलित ब्याजदर 6% भन्दा बढी हुन गएमा बचतको माग भन्दा पूर्ति परिमाण बढी हुन गई ब्याजदर घट्न थाल्दछ है। यहाँ चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यो 6% भन्दा चाहिँ बढी ब्याजदर हुन गयो भने चाहिँ बजारमा चाहिँ यो माग भन्दा चाहिँ पूर्ति बढी हुन्छ। त्यो भयो भने चाहिँ फेरि ब्याजदर चाहिँ घट्न थाल्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। जुन सन्तुलित बिन्दुभन्दा चाहिँ माथि ब्याजदर चाहिँ बढी भयो भने चाहिँ त्यति बेला चाहिँ बजारमा चाहिँ मागभन्दा पूर्ति बढी हुने भयो। पूर्ति बढी भयो भने फेरि त्यो ब्याजदर चाहिँ घट्न थाल्दछ भने चाहिँ तपाईँले त्यसरी बुझ्नु होला है। त्यसै गरी बजारमा ब्याजदर सन्तुलित ब्याजदर 6% भन्दा कम हुन गएमा बचतको पूर्तिभन्दा माग बढी हुन गई ब्याजदर बढ्न थाल्दछ है। अब त्यसै गरी चाहिँ यहाँ चाहिँ के हुने भयो भने चाहिँ यो 6% इक्विलिब्रियम पोइन्ट छ नि, 6% सन्तुलित बिन्दुभन्दा चाहिँ ब्याजदर चाहिँ कम हुन गयो भने चाहिँ बजारमा चाहिँ पूर्तिभन्दा चाहिँ माग बढी हुने भयो। त्यो भइसकेपछि चाहिँ फेरि ब्याजदर चाहिँ अटोमेटिक चाहिँ बढ्न थाल्ने रहेछ के। तपाईँले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ सन्तुलित बिन्दुभन्दा माथि ब्याजदर बढ्यो भने चाहिँ त्यति बेला चाहिँ डिमान्डभन्दा चाहिँ सप्लाई बढी हुन्छ। त्यो सप्लाई बढी भइसकेपछि फेरि ब्याजदर चाहिँ तल आउन घट्न थालिहाल्छ होइन। त्यसै गरी चाहिँ अनि तपाईँको चाहिँ सन्तुलित बिन्दुभन्दा चाहिँ ब्याजदर चाहिँ कम भयो भने चाहिँ त्यति बेला चाहिँ डिमान्ड बढी हुन्छ सप्लाईभन्दा। त्यस्तो भयो भने चाहिँ ब्याजदर चाहिँ के हुन्छ भने चाहिँ बढ्न थालिहाल्छ अटोमेटिक। त्यही भन्न खोजेको सिम्पल। यसर्थ 6% ब्याजदर सन्तुलित ब्याजदर हो, किनभने यसले बजारमा बचतको माग र पूर्तिले बराबर अर्थात् रु 15,000 जनाउँछ है। यो सिद्धान्तले भन्न खोजेको कुरा चाहिँ यही हो। हाम्रो चाहिँ यो सन्तुलित बिन्दुले चाहिँ निर्धारण गर्छ भनेर चाहिँ भन्न खोजेको समग्र रूपमा तपाईँले मैले क्लियर पारिसकेँ। अब चाहिँ हामीले यो सिद्धान्तको चाहिँ आलोचनाको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्नेछौँ है। अब चाहिँ हामी ब्याजको शास्त्रीय सिद्धान्तका आलोचना अथवा criticism of the classical theory of इन्ट्रेस्टको बारेमा चाहिँ सजिलै रूपमा चाहिँ बुझ्नेछौँ। सुरुमा त आलोचना भनेको त्यसको बारेमा चाहिँ म थोरै केही कुरा चाहिँ भनिदिइहाल्छु। जस्तै यो ब्याजको शास्त्रीय सिद्धान्तलाई चाहिँ माथि चाहिँ केही क्लासिकल इकोनोमिक्स अथवा विभिन्न अर्थशास्त्रीहरूले चाहिँ यसले चाहिँ विकास गर्नुभयो अथवा यसले चाहिँ अगाडि लिनुभयो होइन। उहाँहरूले राखेको चाहिँ धारणा, उहाँहरूले राखेको विचार सही छ भन्ने नै हुन्न नि त। त्यस्तो सन्दर्भमा चाहिँ अरू अर्थशास्त्रीहरूले चाहिँ यसले चाहिँ आलोचना अथवा क्रिटिसाइज चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यो क्रिटिसाइज गर्दा चाहिँ तपाईँसँग चाहिँ एउटा प्रपर एन्सर चाहिँ हुनुपर्छ। जस्तो अन्य अर्थशास्त्रीहरूले चाहिँ यो सिद्धान्तले चाहिँ आलोचना गर्न लाग्नु भएको छ भने चाहिँ उहाँसँग चाहिँ एउटा प्रपर एन्सर हुनुपर्छ। त्यस्तोले चाहिँ हामीले चाहिँ आलोचना भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी मुख्य विषयवस्तुभित्र नै प्रवेश गरिहालौँ। ब्याजको शास्त्रीय सिद्धान्तले जेएम किन्स र अन्य अर्थशास्त्रीहरूले निम्नलिखित आधारमा आलोचना गरेका छन्। ब्याजको शास्त्रीय सिद्धान्तले चाहिँ जेएम किन्स र अन्य अर्थशास्त्रीहरूले चाहिँ आलोचना चाहिँ गर्नुभएको रहेछ। अब सुरुमा नम्बर 1 मा हेरिहालौँ। ब्याजदर पुँजीमा लगानी गर्नका लागि गरिने बचतको मूल्य होइन। Interest is not the price paid for saving to invest on capital. शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार पुँजीमा लगानीका लागि गरिने बचतको मूल्य ब्याज हो। तर अर्थशास्त्री जेएम किन्सले ब्याजलाई तरलता त्याग गरे बापतको पुरस्कारको रूपमा परिभाषित गरेका छन् है। अर्थशास्त्रीहरू अनुसार चाहिँ पुँजीमा लगानीका लागि गरिने बचतको मूल्यलाई चाहिँ ब्याज भनेका रहेछन्। तर अर्थशास्त्री जेएम किन्सले चाहिँ ब्याजलाई चाहिँ तरलता त्याग गरे बापत पुरस्कारको रूपमा परिभाषित गरेका छन् भनेर चाहिँ यसरी चाहिँ जेएम किन्सले चाहिँ आलोचना चाहिँ गरेका छन्। सो हामीले चाहिँ ब्याज दर र पुँजीमा लगानी गर्नका लागि गर्ने बचतको मूल्य होइन भनेर चाहिँ आलोचना चाहिँ गर्न चाहिँ सक्यौँ है। क्लियर हुनु भइसक्यो। नम्बर 2 मा हेर्दा चाहिँ ब्याज दरले बचत, बचतको पूर्ति र लगानी बचतको मागलाई बराबर बनाउँदैन। Rate of interest does not bring about equality of saving and investment. ब्याजको शास्त्रीय सिद्धान्तले ब्याज दरमा हुने परिवर्तनले बचतको पूर्ति र बचतको मागलाई बराबर बनाउने कुरा सुनिश्चित गर्छ। ब्याजको शास्त्रीय सिद्धान्तले चाहिँ ब्याज दरमा हुने परिवर्तनले चाहिँ बचतको पूर्ति र बचतको मागलाई बराबर बनाउने कुरा चाहिँ सुनिश्चित गर्छ। तर किन्सले ब्याज दरमा हुने परिवर्तनले नभएर आम्दानीको स्तरमा हुने परिवर्तनले बचत र लगानीलाई बराबर बनाउँछ भन्ने विचार व्यक्त गरेका छन् के। अब यो सिद्धान्त अनुसार चाहिँ ब्याज दरले बचतको पूर्ति र लगानीको बचतको मागलाई चाहिँ बराबर हुन्छ भनेर भनेको छ। तर किन्सले चाहिँ ब्याज दरको बचत र लगानीको बचतको मागलाई बराबर बनाउँदैन भनेर चाहिँ किन बनाउँदैन भने चाहिँ आम्दानीको स्तरमा हुने परिवर्तनले चाहिँ बचत र लगानीलाई चाहिँ बराबर बनाउँछ भनेर चाहिँ यसरी चाहिँ आलोचना चाहिँ गरेका छन् कि। क्लियर हुनु भइसक्यो नि। नम्बर थर्डमा हेर्दा चाहिँ पूर्ण रोजगार सन्तुलनको अवास्तविक मान्यता, unrealistic assumption of full of employment. ब्याजको शास्त्रीय सिद्धान्त पूर्ण रोजगार सन्तुलनको मान्यतामा आधारित छ, तर किन्सको विचारमा पूर्ण रोजगार सन्तुलन अर्थतन्त्रमा देखा पर्ने सामान्य अवस्था नभएर असामान्य अवस्था हो। त्यसैले ब्याजको शास्त्रीय सिद्धान्तको पूर्ण रोजगार सन्तुलनको मान्यता अवास्तविक छ है। ब्याजको शास्त्रीय सिद्धान्त पूर्ण रोजगार सन्तुलनको मान्यतामा आधारित छ, तर किन्सको विचारमा चाहिँ पूर्ण रोजगार सन्तुलन अर्थतन्त्रमा देखा पर्ने सामान्य अवस्था नभएर चाहिँ एउटा असामान्य अवस्था हो रे। त्यसैले ब्याजको शास्त्रीय सिद्धान्तको पूर्ण रोजगार सन्तुलन मान्यता चाहिँ अवास्तविक छ भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो। नम्बर 4 मा हेर्दा चाहिँ अनिश्चित सिद्धान्त, अनडिटर्मिनेट थ्योरी। जेएम किन्सले ब्याजको शास्त्रीय सिद्धान्तलाई अनिश्चित सिद्धान्त भनी नामकरण गरेका छन्।
उनका अनुसार बचत आम्दानीको स्तरमा भर पर्दछ। अब जीएम किन्सका अनुसार चाहिँ बचत चाहिँ आम्दानीको स्तरमा चाहिँ भर पर्दछ। आम्दानीको स्तर थाहा नहुँदासम्म ब्याज दर थाहा हुँदैन, फेरि ब्याज दर थाहा नभइकन आम्दानीको स्तर थाहा हुँदैन। यस सन्दर्भमा ब्याजको शास्त्रीय सिद्धान्तले कुनै समाधान दिँदैन, त्यसैले यो सिद्धान्त अनिश्चित छ कि। अब हामीले जुन ब्याजको शास्त्रीय सिद्धान्त छ नि यसले चाहिँ एउटा कुनै निश्चित कुरा नै गरेको छैन के, त्यसैले यसलाई चाहिँ हामीले चाहिँ एउटा अनिश्चित सिद्धान्त भनेर चाहिँ बुझ्न चाहिँ सक्छौँ अथवा आलोचना चाहिँ गर्न चाहिँ सक्छौँ है। अब नम्बर 5 मा हेर्दा चाहिँ साँघुरो क्षेत्र, न्यारो इन स्कोप। यो सिद्धान्तले बचत लगानीको निमित्त गरिन्छ भन्दछ, तर लगानीको उद्देश्यले मात्र नभएर उपभोगको उद्देश्यले पनि मानिसले बचत गर्छन् है। अब यो सिद्धान्तले चाहिँ बचत चाहिँ लगानीको निमित्त गरिन्छ भन्दछ, तर लगानीको उद्देश्यले मात्र नभएर उपभोगको उद्देश्यले पनि मानिसले चाहिँ बचत चाहिँ गर्ने गर्छन्। यो कुराले ब्याजको शास्त्रीय सिद्धान्तले समेट्न सकेको छैन, त्यसैले ब्याजको शास्त्रीय सिद्धान्तको क्षेत्र साँघुरो छ भनेर चाहिँ हामीले चाहिँ आलोचना चाहिँ गर्न सक्यौँ। तपाईँले बुझिसक्नुभयो, आलोचना पनि यसरी इक्जाममा आयो भने चाहिँ तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीले इक्जाममा चाहिँ कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ बुझौँ, जुन चाहिँ हामीले सुरुमा पनि भनेको थियो भिडियोको अन्त्यमा चाहिँ इक्जाममा कस्तो खालको प्रश्न आउँछ, कसरी लेख्ने त्यसको बारेमा चाहिँ भिडियोको अन्त्यमा छलफल गर्ने छौँ भनेका थियौँ। अब त्यही कुरा चाहिँ बुझिहालौँ है। इक्जाममा सुरुमा त हामीले के बुझ्यौँ भने चाहिँ 5 अङ्कमा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ बुझिहालौँ। ब्याजको शास्त्रीय सिद्धान्तलाई व्याख्या गर्नुहोस् भनेर चाहिँ मात्र सोध्यो भने चाहिँ 5 अङ्कमा सोध्न सक्छ। तपाईँले चाहिँ जुन चाहिँ तालिका रेखाचित्र छ नि त्यो मात्रै त्यहाँसम्म मात्रै लेख्नु पर्यो। त्यो लेख्नुभयो भने चाहिँ 5मा 5 अथवा 5मा 4.5 सजिलो प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को 5 अङ्कमा कसरी पनि सोध्न सक्छ भने चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तको आलोचनालाई मात्र व्याख्या गर्नुहोस् भन्यो भने चाहिँ जुन भर्खरै हामीले 5वटा आलोचना छलफल गर्यौँ नि त्यो चाहिँ तपाईँले लेख्नु पर्यो। सजिलै 5मा 5 अथवा 4.5 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब 8 अङ्कमा सोध्यो भने चाहिँ ब्याजको शास्त्रीय सिद्धान्तलाई व्याख्या गर्नुहोस्, त्यसका साथसाथै ब्याजको शास्त्रीय सिद्धान्तको आलोचनालाई नै व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ 8 अङ्कमा सोध्छ। जुन चाहिँ हामीले यत्रो बेर छलफल गर्यौँ सुरुदेखि लास्टसम्म चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँले सजिलै रूपमा चाहिँ 8मा 8 अथवा 8मा 7.5 चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।